लगाइदिउँ रिस सर।
आइस।
ल भन्नुहोस् धमलाजी, जनता जान्न चाहन्छन् आज त। एलिजाको कोनी के हुँदाखेरि के अरे बहिनीको नाम आँचल रिसाइन भनेर आउँथ्यो क्या।
एउटा जवाब दिनु होला, दुईजना हिरोइनहरूको बिचमा बसिराख्दा यहाँलाई के महसुस भयो?
मलाई आनन्द फिलिङ भएको छ, आनन्द।
फिल्म बनाउँ बनाउँ लागेको छ कि छैन? यतापट्टिको जोडी हेर्दा चाहिँ के लाग्छ? अर्को
यतापट्टिको जोडी त अब नयाँ छ होइन, अहिले अब बच्चा जन्मिसकेपछि अनि त्यस पछाडि अब के आउँछ फेरि, अनि त्यस पछाडि प्रतिक्रिया दिउँला। बच्चा नजन्मिन्जेलसम्म भन्न सकिँदैन।
म चाहिँ तपाईँलाई खुवाइदिन्छु। खान मैले खुवाएको होइन।
अब
वाउ,
यसरी यसरी।
Thank you.
राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन, तर यहाँ उभिएर यसरी उभिएर हेर्दाखेरि दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट देख्छु म चाहिँ।
अब आँचलजीको बारेमा कुनै शब्द छ प्रशंसा गर्ने? दुवैको जोडी भाग्यमानी छ क्या, हाम्रो पनि उहाँको पनि, हामी दुवै। त्यसैले हामी भाग्यमानी जोडीहरू हौँ। त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या।
www.majjakotv.com रमाइलो छ।
जे भए श्रीमानलाई खुवाउने हो नि पहिला।
मम्मी त लिनुहुन्न?
मम्मीलाई खुवाउनु।
त्यही त, मम्मीले खानुहुन्न।
ल तपाईँले खुवाउनु श्रीमतीलाई।
म चाहिँ खान्न है मम्मी, मेरो दाँत दुख्छ। म चाहिँ तपाईँलाई खुवाइदिन्छु। खान मैले खुवाएको होइन।
I wish you a very happy birthday.
Napkin paper.
होइन बरु होइन, यो बरु एउटा प्लेटमा हाल्नु, सबैले त्यहीँबाट तपाईँलाई खुवाउने चाहिँ गर्नु न पहिला।
दुर्गातिर हो। अब भयो,
Thank you.
अब बहिनीलाई खुवाउनु पऱ्यो है अलिकति। ल ल
Thank you दाई। Thank you दाई। दाइलाई मैले खुवाउनु पऱ्यो।
र सबैभन्दा पहिला चाहिँ आज हामी ढुङ्गा सरकोबाट केही सुन्न चाहन्छौँ।
म यहीँबाट लिन्छु ल।
होइन, एकछिन एकछिन।
होइन, हामीले खुवाउने हो कि, हामीले खुवाउने हो तपाईँले भन्दा नि।
Thank you.
ल ह्याप्पी बर्थडे तपाईँलाई।
एकछिन है।
सबैलाई खुवाउन चाहिन्छ।
Thank you.
ल।
ल अब
वाउ,
उल्टो भयो, लाउनै
यसरी यसरी
Thank you.
कति दिनको तयारी हो यो ऋषि सर? भ्याउनु भयो?
म नि सरप्राइज भएँ, कतिखेर लिन भ्याउनु भयो। Thank you. लगाइदिनु।
खै त अलिकति लगाइदिउँ ऋषि सर।
आइस।
Thank you. यो अब घरमा। Thank you, thank you so much.
ऋषि सरको अलिक प्र्याक्टिस तयारी
ल भन्नुहोस् धमलाजी, जनता जान्न चाहन्छन् आज त।
मैले।
होइन, उहाँहरूले खुवाउने हो नि।
Thank you,
ल जन्मदिनको
thank you दाई।
ल
हजुर
खाएँ मैले खुवाइसकेँ बहिनी। ल ल अब आज
केही खुवाउनु पऱ्यो नि त भान्जीलाई।
खास गरेर आज चाहिँ मलाई पनि एउटा कुरो चाहिँ के सरप्राइज भयो भनेदेखि बहिनीको घर झापा रहेछ, त्यही भएर मैले आजदेखि उहाँलाई ज्वाइँ भन्ने एउटा मौका पनि पाएँ है।
उहाँबाट आउनु न। Thank you दाई,
र त्यति भन्दै अब यो आज जुन हाम्रो एलिजा बहिनीको जुन जन्मदिनको चाहिँ नि हामीले शुभकामना मनाइरहँदा तपाईँहरू सबैजना यहाँ उपस्थित हुने, खास गरेर अब हाम्रो बहिनीलाई म कहिले कहिले त्यहाँ कोनि एलिजाको कोनि के हुँदाखेरि के अरे बहिनीको नाम आँचल रिसाइन भनेर आउँथ्यो क्या होइन।
आँचल।
बहिनीहरूलाई पनि भेट्न पाएँ, ज्वाइँलाई पनि भेट्न,
त्यस्तो न्युज त आएको छैन, हजुरले कहाँ हेर्नुभयो त?
अनि होइन भेट्न पाएँ अनि खुसी पनि लाग्यो। र उहाँहरूको जन्मदिन यसरी नै सयौँ वर्षसम्म मनाइराख्न पाइयोस् भन्दै म बिदा लिन्छु।
thank you.
नमस्ते।
एउटा जवाफ दिनु होला, दुईजना हिरोइनहरूको बिचमा बसिराख्दा यहाँलाई के महसुस भइरहेको?
होइन, मलाई आनन्द फिलिङ भएको छ, आनन्द।
फिल्म बनाउँ बनाउँ लागेको छ कि छैन?
होइन, फिल्म त मैले पहिला बनाइसकेको हो नि, फिल्म बनाएको पनि खेलेको पनि पहिला होइन।
फेरि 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 हजुर हो, खेल्नु भएको,
हो त।
अब फेरि फेरि राम्रो खालको कुरो आयो भने बनाउला न, तर अब सिनेमा हलै पो बन्द भयो अहिले क्या।
सिरियल पनि गर्नुभएको। हजुर,
अहिलेको कोरोनाले सिनेमा हल सिधाइदियो क्या। सबैभन्दा ठुलो कुरो त्यो सिनेमा हल चाहिँ खोल्ने कामतिर लाग्नुपर्छ अब मिलाएर, नभए त कलाकार त को त भविष्य राम्रो देख्दिनँ है।
तपाईँलाई यो जोडी कस्तो लाग्छ?
यो जोडी त एकदमै अब यही त अचम्म लागिरहेछ क्या। अब उहाँ 16 घन्टासम्म कुद्नुहुन्छ है, उहाँलाई टाइम हुँदैन, उहाँ फेरि फिल्म लाइनमा हुनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ, कसरी खाना खुवाउनुहुन्छ, उहाँलाई खाना खुवाउन पनि भ्याउनुहुन्छ कि हुँदैन होइन, यो कसरी म्यानेज गर्दै हुनुहुन्छ हाम्रो बहिनीले, त्यो चाहिँ म अचम्म परिरहेको छु।
हजुर,
यतापट्टिको जोडी हेर्दा चाहिँ के लाग्छ अर्को छोरी बहिनी छोरी?
यतापट्टिको जोडी त अब नयाँ छ होइन, अहिले अब बच्चा जन्मिसकेपछि अनि त्यस पछाडि अब के आउँछ फेरि, अनि त्यस पछाडि प्रतिक्रिया दिउँला।
हजुर,
बच्चा नजन्मिन्जेलसम्म भन्न सकिँदैन।
यता दुर्गेशजीको गीतहरू कतिको सुन्नुहुन्छ? दुर्गेश थापाजी।
भाइको गीत ए नाम चाहिँ सुनेको थियो, भाइलाई सुन्छु कहिले कहिले गीत चाहिँ
अनि उहाँको बारेमा उहाँलाई चिन्नु हुँदो रहेछ विशेष गरी तपाईँले चाहिँ।
होइन। उहाँलाई त पहिला पुरानो फिल्ममा पनि खेल्नु भएको थियो नि त, त्यसले गर्दाखेरि उहाँसँग चिनजान छ।
हजुर, हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
thank you so much दाई, thank you.
हस् त नमस्ते। ल
फेरि फेरि भेटिराख्नु है दाई,
र अब आँचलजी र
ल फेरि भेटौँ,
नबिर्सिनु मलाई।
उदिपजी अलिकति फ्रेममा छिर्नु पऱ्यो।
कहाँ भेट्छु बिर्सिनु। ल ल ल धमलाजी, तपाईँ त सोबाट बिदा भइयो अब चाहिँ।
धेरै धेरै अब आँचलजी र उदिपजीले यो जोडीको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। तपाईँहरू एकदम बेस्ट फ्रेन्ड हुनुभएको छ
बाफे।
व्याख्या गरिदिइहाल्छु।
अहिले होइन?
हजुर,
सँगै सँगै दुर्गेशजी,
राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन, तर यहाँ उभिएर यसरी उभिएर हेर्दाखेरि दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट देख्छु म चाहिँ। एकदम सुहाउने जोडी, एकअर्कालाई complement गर्ने उहाँहरू दुइटैले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष हो उहाँहरूको।
thank you,
एकदम राम्रो सुन्दर जोडी, मिलेको जोडी।
उदिपजी
thank you so much.
Same एकदम सुन्दर मिलेको जोडी।
same. अब तपाईँले भन्नुपर्ने हुन्छ, जनता जान्न चाहन्छ।
अब आँचलजीको बारेमा कुनै शब्द छ प्रशंसा गर्ने? उहाँ यति राम्री हुनुहुन्छ, यति पर्फेक्ट हुनुहुन्छ र मेरो डाक्टर मित्र यति भाग्यमानी हुनुहुन्छ।
Thank you.
होइन, दुवैको जोडी भाग्यमानी छ क्या, हाम्रो पनि उहाँको पनि, हामी दुवै। त्यसैले हामी भाग्यमानी जोडीहरू हौँ। त्यसैले गर्दाखेरि डाक्टर साहबको पेसा र मेरो पेसा भनेको एकदम व्यस्त पेसा हो, एकदम क्रियाशील हुनुपर्ने पेसा, 24 घन्टा अरूको लागि काम गर्नुपर्ने पेसा। हामी दुइटै अरूको लागि काम गर्छौँ, देश र जनताको लागि। डाक्टर साहबको पनि के भने बिरामीहरूको उपचार गर्ने भनेको पुरा जटिल कुरा हो नि त। कहिले 12 बजे 2 बजे राति पनि शल्यक्रिया गर्नुपर्छ, मेरो पनि त्यही रिपोर्टिङ गर्नुपर्छ। त्यसैले गर्दाखेरि संयोग कस्तो मिलाएको छ भन्दाखेरि हामी व्यस्त छौँ, तर पनि व्यस्तको बावजुद पनि माया गर्छौँ, एक आपसमा समझदारी छ, अन्डरस्ट्यान्डिङ छ, सहमति छ, विश्वास छ।
अब दुर्गेशीमा जाउँ, यो दुईटै जोडी कस्तो लाग्छ तपाईँलाई? तपाईँ त सरप्राइज रूपले जोडी भएको थाहा भयो होइन, बच्चा भएपछि।
होइन, मलाई अब ऋषि सरलाई पहिलेदेखि एलिजासँग पछि काम गरेँ होइन, एकदम राम्रो लाग्छ। जे होस्, दुईजनामा अन्डरस्ट्यान्डिङ छ, एउटै फिल्डमा भए पनि दुईजनाले हुन्छ, त्यही नै ठुलो कुरा।
किन सानो
खोल्नलाई।
Just for the opening.
र यसै गरी उद्धव भट्टराई आदरणीय सिनियर कलाकार आर्टिस्ट हुनुहुन्छ।
होइन, उहाँले होइन,
मलाई चाहिँ के दुईजनाको राम्रै जोडी छ। अब एक संसारतिर एक कलातिर लागेको छ, झन् झनै मिल्नु मिल्नु जस्तो छ, झनै राम्रो। र ह्याप्पी बर्थडेको हार्दिक मङ्गलमय शुभकामना।
र मम्मी के भन्न चाहनुहुन्छ? यता आफ्नै छोरी ज्वाइँ, उता अर्को फेरि बहिनी छोरी ज्वाइँ होइन, के भन्नुहुन्छ?
म त आज धेरै मक्ख छु उहाँहरूलाई देख्दा होइन, नयाँ ज्वाइँ साहबलाई देखेको थिइनँ मैले, भर्खर भेट्नुहुँदैछ। आँचललाई पनि सानोमा देखेको होइन, अहिले ठुली भएर ज्वाइँको घर गएर ज्वाइँसँगै आउँदा त कति खुसी छु, खुसी छु। दुईजना ज्वाइँ साथमै हुनुहुन्छ होइन, धेरै खुसी छु।
अलिकति रमाइलो प्रसङ्ग, त्यो राम्रो गिफ्ट ल्याउनु भएको छ ऋषि सर।
हजुर, एकदमै खुसी लागेको छ मलाई।
या कसैले हेल्प गरेको?
होइन, म आफै त्यो कुरा ल्याउनको लागि छ नि, म आफै पोख्त छु क्या। ऋषि धमलालाई सबै कुरा थाहा छ। ऋषि धमला सबैको लागि छ नि प्रिय मान्छे हो, झन् श्रीमतीको लागि प्रिय हुनु जहिले पनि छ नि, जस्तो सुकै उपहार दिन नि तयार छ।
हजुर,
एलिजाजीलाई यो सरप्राइज कस्तो लाग्यो त?
एकदमै खुसी लागेको छ। मलाई थाहा नै थिएन कतिखेर गएर किन्न भ्याउनु भयो, किनकि अघि हतार हतार आउनुभएको थियो अनि केक काट्न अलिकति लेट हुन्छ, म इन्टरभ्यू भ्याएर आउँछु भन्नुभएको थियो। म सोचेकै थिएन, किन खाली हात आउनुभएको थियो, फेरि खाली हातै आउनुभएको थियो, एकैचोटि निकाल्नु म त त्यो सक भएको। तर एकदमै खुसी लागेको छ, किन यति व्यस्तताको बावजुद पनि मलाई सम्झेर आजको बर्थडेको दिन उहाँलाई केही थाहा थिएन, यति व्यस्त हुनुहुन्छ होइन। किन माया भन्ने कुरा जतिखेर समय दिएर 24 घन्टा टाँसिएर मात्रै हुँदैन नि त, मनदेखि माया गर्नु हुँदो रहेछ। यति मलाई सम्झेर एउटा सानो तोहफा दिनु पनि, एउटा मलाई आज एउटा सानो रुमाल ल्याउनु भएको थियो भने पनि म एकदमै खुसी हुन्थेँ, किनकि आफ्नो श्रीमानले यति नभ्याइ नभ्याइकन नि मलाई एउटा यति ल्याउनु भयो, मेरो लागि यति ठुलो कुरा हो, त्यही ठुलो कुरा हो।
ऋषि सर थोरै आज रेड कलरमा सजिलो भएको छ एलिजाजी होइन, थोरै तारिफ गरिदिनु न आज बर्थडे।
होइन, उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा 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 भनेको छ होइन। त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ, उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ। त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या।
होइन, आफ्नो श्रीमती त अब जसलाई पनि राम्रो लागिहाल्छ नि।
एकछिन एकछिन सकेपछि।
हजुर
हजुर भन्नु न भाउजू, भन्नु।
हजुर, होइन, आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो जे होस्, किनकि आफ्नो माया गर्ने मान्छे जस्तो होस् आफूलाई माया लाग्छ। अब तीमाथि उहाँले भन्नुभयो, त्यसै म मक्ख आज बर्थडेको दिन होइन, एकदमै खुसी लागेको छ। तीमाथि हजुरहरू सबैजना मलाई सम्झेर आइदिनु भयो, आशीर्वाद दिन, माया दिन, मेरो लागि त्यही ठुलो कुरा हो। आँचलजी पनि अब भ्याइ नभए आफ्नो सुटिङ अब कहाँ हुनुहुन्थ्यो के थियो होइन, जे जस्तो होस् सबैजनाले आफ्नो टाइम छोडेर पनि मेरो लागि एकछिन भए पनि आइदिनु भयो, मेरो लागि त्यही ठुलो कुरा हो। आफूलाई भाग्यमानी आज मलाई एकदम खुसी लागेको छ एकदमै।
ऋषिजीले कति बजे विस गर्नुभयो उहाँलाई हुन्छ नि बर्थडे विस कति बेला?
हिजो राति गरे होइन, त्यत्रो आइरहेको छ समाचारहरू। हिजो 12 बजे गएर होइन हामी सबै बसेर।
That's a good one.
GM साहब, आप तो बहुत सारे बॉलीवुड स्टार्स के फ्रेंड भी है, स्कूल फ्रेंड भी है, नेपाली स्टार कैसे लगा आपको? इतने सारे Popular लोग हैं।
Excellent. Excellent.
Excellent. Thank you. Let's
Very down to earth, and we should say cheers for your birthday.
Same thing. Same thing.
ल लिनुहोस्।
You need to इसको हिला के तुमको जो करना आप कर दो आप।
म ड्रिङ्क गर्दिनँ।
Just for toast.
It's just for the toast.
I don't want to hold No, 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 it's okay.
Just toast it. That's it. Don't drink. That's it.
I'll just accompany them.
अब र यसै गरी अब विशेष फङ्सनमा छौँ आज हामी होइन, जस्तो अब
किन त्यस्तो
सेलिब्रेसन नगरी पनि सुख छैन, लकडाउन पछि हामी एक्टिभ भएको छौँ होइन, अनि सेलिब्रेसन मात्रले पनि पब्लिकको चित्त नबुझ्ला र यो केही सेलिब्रेसनबाट खर्च गरेको इभेन्टबाट चाहिँ थोरै भए पनि केही सहयोग चाहिँ हाम्रो आदरणीय सिनियर उद्धव भट्टराई, जुङ्गे भट्टराईको रूपले परिचित हुनुहुन्छ।
के गर्यो? कसलाई?
उहाँ अस्वस्थ हुनुहुन्छ लामो समयदेखि र उहाँलाई थोरै भए पनि केही सहयोग, मेडिकल्ली केही सहयोग चाहिँ होस् भन्ने हिसाबले चाहिँ एलिजाजीले आज यो इभेन्टबाट खर्च कटाएर चाहिँ केही चाहिँ रकम चाहिँ छुट्याउनु भएको छ उहाँलाई।
छैन खाएको।
र अब त्यसको तयारी चाहिँ ऋषिजी र एलिजाजीको तर्फबाट हुनेछ र 25,000 रुपियाँ उहाँहरूले छुट्याउनु भएको छ। ऋषि सर, एलिजाजी, तपाईँहरूको टिमलाई बोलाइदिनु होला को हुनुहुन्छ त्यहाँ। हजुर,
ए हुन्छ, मैले चेक ल्याएको थिएँ, ब्याग कहाँ छ?
र उहाँको उपचार खर्च चाहिँ
त्यहाँ होला।
बोलाइदिनुहोस् त, को हुनुहुन्छ
खोइ को हुनुहुन्छ?
उहाँको
चेक कसो छ?
ओ ए एकछिन म प्लेटमा दिन्छु। ए ल ल, खुवाइदियो खुवाइदियो।
खर्च उहाँले आफ्नो यो इभेन्टबाट चाहिँ थोरै कटाएर इभेन्ट पनि गर्नु पर्यो, गतिविधि पनि देखाउनु पर्यो र थोरै उहाँलाई आफ्नो इन्डस्ट्रीको तर्फबाट चाहिँ उहाँले यो सहयोग रकम दिनुभएको छ। यता हेरिदिनु होला सबैतिर, यता हेरिदिनु होला।
ल दर्शकवृन्द, ल म त गएँ, बाई।
थोरै अब एलिजाजीले भन्नुहुनेछ थोरै उहाँको बारेमा चाहिँ।
मलाई आज उद्धव सरलाई हेल्प गर्न एकदम खुसी लागेको छ होइन, किनकि मेरो एउटा किनकि अब दाइले यत्रो जेल हाम्रो फिल्म इन्डस्ट्रीमा दुःख गर्नुभयो, मेहनत गर्नुभयो, आफ्नो उमेर आफ्नो जवानी सबै आफ्नो परिवार त्यागेर यत्रो जेल काम गर्नुभयो। र मैले जसरी हामी सबै कलाकारले चाहिँ दाइलाई हेरौँ होइन, सहयोग गरौँ, कति सकिन्छ, 20,000 दिनुपर्छ भन्ने पनि छैन, 10,000 दिनुपर्छ पनि भन्ने छैन, आफ्नो पकेटबाट 2-2 हजार रुपियाँ दियौँ भने पनि हामी सबै कलाकार मिलेर दाइलाई ठुलो एउटा ठुलो काम हुनेछ। किनकि दाइलाई अहिले आफ्नो स्वास्थ्यले पनि एकदमै साथ दिइरहेको छैन। सबै हामी कलाकार मिलेर चाहिँ सहयोग गरौँ। मैले आज 20,000 दिए पनि, 15,000 दिए पनि, 25,000 दिए पनि हजुरहरूले आफ्नो खल्तीबाट कति सक्नुहुन्छ, एक एक हजार गऱ्यौँ भने पनि हामी यत्रो कलाकार छौँ देशमा होइन, हामीले सबै मिलेर गरौँ भन्न चाहन्छु। र दाइलाई चाँडो निको होस्, आउने दिनमा यसै गरी दाइलाई आउने दिनमा अझै सहयोग गर्न पाऊँ होइन, एकदमै खुसी लागेको छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।